दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेट तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला कुन ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, त्यसबारेमा पनि प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। दर्शक महानुभाव, परराष्ट्र मन्त्री आर्जु राणा प्रधानमन्त्री बन्ने सम्भावना प्रबल देखिएको छ। यसबारेमा हामी जानकारी दिनेछौँ। काङ्ग्रेस सभापति देउवा ओलीले भित्रभित्रै यस्तो षड्यन्त्र गर्दैछन्। साथै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 84को निर्वाचनमा पत्ता साफ गर्ने गरी काङ्ग्रेस एमाले नयाँ संविधान जारी गर्ने तयारी थालेका छन्। यसबारेमा पनि जानकारी गराउनेछौँ। साथै ममता काखले घटनाक्रमबारे पनि ठूलो खबर आएको छ। हिल पार्कमा केही वस्तुहरू भेटिएका छन्, यसबारेमा पनि जानकारी दिनेछौँ भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोल्ने तयारी गरेका छन्। यसबारेमा पनि पूरा रूपमा जानकारी गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रहरी समायोजनका विषयमा प्रहरी महानिरीक्षकको जिब्रो थुत्नुपर्ने भन्ने अभिव्यक्ति दिएर विवादमा तानिएका सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले त्यस विषयमा स्पष्टीकरण दिएका छन्। राष्ट्रिय समाचार समिति राससको एक कार्यक्रममा मन्त्री गुरुङले आफूले नेपाल प्रहरीको प्रमुखका सम्बन्धमा विगतका सन्दर्भमा मात्रै उल्लेख गरेको दावी गरेका छन्। उनले संघीयताको कार्यान्वयनमा राज्यका सबै निकायले सहयोग गर्नुपर्ने धारणा राखेका छन्। प्रहरी महानिरीक्षकले प्रहरी समायोजन सम्बन्धी कानुन आए मान्दिन भनेको आफूले कतै सुनेको उल्लेख गर्दै मन्त्री गुरुङले पोखराको एक कार्यक्रममा शनिबार भनेका थिए, अहिले प्रहरीको आइजिपीले के भन्नुभयो, म यो कुरा लागू नै गर्दिन भन्नुहुन्छ, त्यस्तो बोल्न पाउने कि नपाउने, त्यसको जिब्रो थुत्नु पर्थ्यो। मैले भन्दाखेरि सरकारको नीतिको व्यवस्थाको विरुद्धमा एउटा संस्थाको प्रमुखले बोल्न पाउँदैन नि, प्रहरीले ऐन ल्याउँदै ल्याउँदिन भन्ने टाइपको बोल्यो रे भन्ने सुनेको मैले। सँगै प्रहरी ऐन सँगै सापेक्ष कानुन अनुसार ल्याउनुपर्छ, हामी त्यो प्रक्रिया अगाडि बढाउँछौँ, मन्त्री गुरुङले भनेका छन्। उनले बोलेको अभिव्यक्ति विवादमा आएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई बरु थोरै कुरा बोल्न तर विवादित कुरा नबोल्न निर्देशन दिएका छन्। दर्शकवृन्द, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गण्डकी प्रदेश सरकारका मन्त्री राजीव गुरुङ दीपक मनाङ्गीको राजीनामा स्वीकृत भएको छ। मुख्यमन्त्री सूर्यराज पाण्डेले उनको राजीनामा स्वीकृत गरेका हुन्। मुख्यमन्त्री पाण्डेले मन्त्री परिषद हेरफेरको क्रममा मन्त्री मनाङ्गीको जिम्मेवारी हेरफेर गरेका थिए। मन्त्रालय हेरफेरमा असन्तुष्ट जनाउँदै उनले राजीनामा दिएका छन्। मुख्यमन्त्री पाण्डेले नेकपा एमालेलाई पनि सरकारमा समेट्दै मनाङ्गीलाई वन तथा वातावरण मन्त्रालयको जिम्मेवार तोकेका थिए। मनाङ्गीले सम्हाल्दै आएको भौतिक मन्त्रालय नेकपा एमालेका प्रकाश बहादुर केसीले पाएका छन्। यसअघि नेकपा एमाले मनाङ्गे र फणिन्द्र देवकोटालाई सरकारमा सामेल गराउन नहुने भन्दै सरकारमा जान आनाकानी गरिरहेको थियो। तर मुख्यमन्त्री पाण्डेले आइतबार दुई मन्त्रालय फुटाएर भागबण्डा मिलाउँदै एमालेलाई सरकारमा सामेल गराउने वातावरण मिलाएका थिए। मुख्यमन्त्री पाण्डेले मनाङ्गे र देवकोटाले आफूलाई सङ्कटमा साथ दिएको भन्दै नेपाली काङ्ग्रेसको कोटाको मन्त्री दिएर सरकारमा निरन्तरता दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको संलग्नता किटा नगरी प्रतिवेदन बुझाउने सम्भावना देखिएको सो समितिका सदस्यहरूले बताएका छन्। समितिले रवि लामिछानेसँग 9 घण्टा सोधपुछ गरिसकेको छ। समितिका अधिकांश जिज्ञासा र आफूमाथि लागेको आरोप रविले अस्वीकार गरेका थिए। विशेष समितिले निरन्तर व्यवसायीहरूसँग सोधपुछ गरिरहेको छ, तर भरपर्दो प्रमाण फेला नपर्दा समितिले नाम किटा नगर्ने सम्भावना रहेको सदस्यहरूले बताएका छन्। समितिले रवि लामिछानेमाथि बलियोसँग छानबिन गर्न दबाव छ, किनकि नेपाली काङ्ग्रेसले यसलाई प्रतिष्ठाको विषय बनाएको छ। संसदमा समेत काङ्ग्रेस यो मुद्दामा आक्रामक रूपमा प्रस्तुत हुँदै आएको छ। महामन्त्री गगन थापाले 9 घण्टा रवि लामिछानेसँग बयान बिना प्रमाण नलिएको दावी संसदमा गरेका थिए। तर पोखराको सूर्यदर्शन र बुटोलको सुप्रिम सहकारीको रकम अपचलनमा नाम जोडिएर पनि रवि लामिछानेलाई दोषी किटान गर्ने आधार नदेखिएको लामिछाने समितिका एक सदस्यले दावी गरेका छन्। सबैले जीवी राईतिर देखाएका छन्, हामी त होइनौँ भनेका छन्। ती सांसदले भने यस्तोमा जीवी राईले ल्याएर सोधपुछ गरेपछि मात्र वास्तविकता पत्ता लाग्ने देखिन्छ। सहकारी विशेष छानबिन समितिका अर्का सदस्यले अझै सोधपुछकै काम भइरहेको बताएका छन्। तथ्य र प्रमाणका अनुसार प्रतिवेदन बुझाउने र कसलाई दोषी करार गर्ने गरी समिति नलाग्ने उनको दावी छ। हामी जे तथ्य हो त्यही दिन्छौँ, व्यक्ति केन्द्रित हुँदैनौँ। ती सदस्यले भने भोलि प्रमाणले जे हुन्छ त्यही प्रतिवेदन तयार पारेर सभामुखलाई बुझाउने तयारी छ। अहिलेसम्म विभिन्न व्यक्तिसँग सोधपुछ र छलफल भए पनि कस्तो प्रतिवेदन तयार हुन्छ थाहा नभएको उनको भनाइ छ। मान्छेले खालि रवि लामिछानेमा मात्र फोकस गरिरहेका छन्। रवि लामिछाने हामीले सोधपुछ गरेको 50औं व्यक्ति हुनुहुन्छ। उनी भन्छन्, समितिले रविलाई मात्र ध्यान दिएर काम गरेको छैन। TOR अनुसार समग्र सहकारीको वस्तु स्थिति र बचतकर्ताको रकम कसरी जोगाउन सकिन्छ भन्ने हिसाबले समिति छानबिनमा छ। अर्का सदस्यले त सहकारीबाट ऋण लिने व्यक्ति रासोपाका सभापति रवि लामिछाने नै हुन् भनेर पुष्टि गर्ने कागजात हालसम्म नभेटिएको बताएका छन्। जीवी राईले सञ्चालन गरेको दुईवटा सहकारीमा रवि लामिछाने नाम गरेर ऋण निकालिएको देखिएको छ। ती सांसदले भने एउटा सूर्यदर्शन सहकारी पोखरा अनि सुप्रिम सहकारी बुटोलको, तर सूर्यदर्शनमा रवि लामिछाने पोखरा सिर्जना चोक कास्कीमा मात्र लेखेको डकुमेन्ट भेटिएको छ। त्यस्तै बुटोलको सहकारीमा पनि रवि लामिछाने बुटोल मात्र लेखिएको पाइयो। त्यसबाहेक कुनै पनि डकुमेन्ट छैन। पोखरा र बुटोलको रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भन्ने व्यक्ति एउटै हो भन्ने तथ्य स्थापना गर्ने कुनै आधार नभएको बताइएको छ। ती दुवै सहकारीको रकम गोर्खा मिडियामा गएको देखिन्छ। रवि गोर्खा मिडियाका प्रबन्ध निर्देशक थिए, त्यसकारण पनि उनीमाथि बढी निगरानी राखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउन सुझाव दिएका छन्। सामाजिक सञ्जाल मार्फत बालेन्द्रले एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्माले बालश्रम राखेको भन्ने मुद्दामा कार्यकर्ताले भ्रम फैलाएको भन्दै प्रधानमन्त्री ओलीलाई यस्तो सुझाव दिएका हुन्। उद्धार गरिएकी बालिकाको बुबालाई शर्माले प्रयोग गरी महानगर विरुद्ध सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट हाल्न लगाएको पनि उनले बताएका छन्। शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू छलिन अदालत धाएको पनि बालेनको आरोप छ। उनले लेखेका छन्, रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू छलिन र जोगिन आफै सर्वोच्च र उच्च अदालतमा मुद्दा हाल्दैछिन् र आफै हार्दैछिन्। महानगरले उनी विरुद्ध हालेको मुद्दा त प्रहरीले अनुसन्धान अगाडि बढाएकै छैन, अदालतमा प्रवेश गरेकै छैन र हामीले उठाएको कुरा नै त्यही नै हो कि उनले गरेको कसुर बमोजिमको कारवाही अगाडि बढ्नुपर्छ। उनले थप भनेका छन्, प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, तपाईँले आफ्ना कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला, पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईँ जस्तै अरूको इसारामा चल्ने हुनुपर्ला। सर्वोच्चको फैसलाको आधा पाठ ल्याएर भरम छर्ने काम भएको पनि उनको दावी छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले सरकार विरुद्ध कुनै पनि बेला सडक आन्दोलन गर्नुपर्ने भन्दै त्यसका लागि तयार रहन प्रदेश समितिहरूलाई परिपत्र गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल र महासचिव देवप्रसाद गुरुङले हस्ताक्षर गरेको परिपत्रमा संसदबाट गरिएको खबरदारीलाई सरकारले व्यवस्था गरी सडक आन्दोलनका लागि तयार रहन निर्देशन दिएको हो। प्रतिगमन, राष्ट्रघात, भ्रष्टहरूको संरक्षण, जनताका दैनिक समस्याहरू आदि विषयलाई लिएर सदनमा प्रतिपक्षमा रहेर सशक्त ढङ्गले भूमिका निर्वाह गर्नुपर्नेछ। आइतबार पठाइएको परिपत्रमा भनिएको छ, सदनमा खबरदारीका बावजुद पनि प्रतिगमन, राष्ट्रघात र भ्रष्टहरूको संरक्षण गर्ने दिशामा सरकार झन्झन अगाडि बढेमा कुनै पनि समयमा सडक आन्दोलनमा जानुपर्ने आवश्यकतालाई पनि ध्यानमा राख्नुपर्ने देखिन्छ। एमाले अध्यक्ष केपी शर्मा ओली सरकारले दाहाल नेतृत्वको सरकारका बेला सुरु भएको सुशासनको अभियानलाई अवरुद्ध गर्न लागेको आरोप लगाउँदै त्यस विरुद्ध उत्रिन पनि उनले निर्देशन दिएका छन्। भ्रष्टाचार विरुद्धको सुशासनको अभियानलाई अवरुद्ध गर्ने र भ्रष्टाचारलाई बचाउने नियत प्रष्ट देखिन्छ। काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनमा सहमति गरी मुलुकलाई 2047 तर्फ फर्काउन खोजेको माओवादीको आरोप छ। दुई दलको गठबन्धन बनेपछि बहुदलीय प्रतिस्पर्धालाई समेत निषेध गर्न खोजेको भन्दै सातै प्रदेश र विभागहरूलाई पठाइएको परिपत्रमा भनिएको छ। संविधान संशोधन गर्ने भनेर भनिएका विषयहरू सुन्दा 10 वर्षको जनयुद्ध र वृहत शान्ति सम्झौता प्रस्ताव प्राप्त सँगै लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष समानुपातिक समावेशी लगायतका उपलब्धिलाई उल्टाएर मुलुकलाई 2047 सालतर्फ फर्काउने संकेत देखिन्छ। माओवादीको पदाधिकारी र स्थायी समितिले निकालेको निष्कर्षसहितको पत्रमा भनिएको छ। संविधानले सुनिश्चित गरेको बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीलाई उल्टाएर दुई दलीय सर्वसत्तावादतर्फ लैजाने दिशामा काङ्ग्रेस एमाले लागेको माओवादीको आरोप छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा पश्चिमतिर सरदर स्थानको आसपास र पूर्वतिर सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइराखेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशको थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका थोरै तथा बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेस, लुम्बिनी र बागमती प्रदेशका केही स्थान तथा बाँकी प्रदेशको थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने भएको छ। त्यसैगरी कोशी प्रदेशका थोरै तथा बागमती, लुम्बिनी, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। ती क्षेत्रमा हुन सक्ने घेग्राङ, बाढी पहिरो तथा भुचे जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्ती करणी मुद्दामा सरकारले सर्वोच्च अदालतमा पुनरावेदन गर्ने भएको छ। आइतबार उच्च सरकारी वकिलको कार्यालयले सन्दीप लामिछाने विरुद्धको मुद्दामा सर्वोच्च जाने रायसहितको फाइल महान्यायाधीश वक्ताको कार्यालयमा पठाइसकेको स्रोतले बताएको छ। जबरजस्ती करणी मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट दोषी ठहर भएका लामिछानेलाई उच्च अदालत पाटनले सफाई दिएको थियो। उच्च अदालत पाटनले सफाई दिएपछि सो घटनामा पीडित भनिएकी गौशाला 26 परिवर्तित नामले मुद्दा अगाडि नबढाइदिन भन्दै महान्यायाधीश वक्ताको कार्यालयमा निवेदन दिएकी थिइन्। महान्यायाधीश वक्ताको कार्यालयले पीडित भनिएकी गौशाला 26 ले दिएको निवेदनलाई पनि साथमै राखेर मुद्दा अगाडि बढाउने तयारी गरेको बुझिएको छ। र दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ममता काफ्ले भट्ट र मुना पाण्डे मृत्यु प्रकरण सेलाउन नपाउँदै फेरि अमेरिकाको मेरील्यान्डमा एक नेपाली युवक मृत भेटिएका छन्। मेरील्यान्ड राज्यमा बस्दै आएका 47 वर्षीय शान्तलाल प्रधान मृत भेटिएको नेपाली पत्रकारहरूले अमेरिकामा सञ्चालन गरिरहेको पोर्टल न्युयोर्कले जनाएको छ। उनी गत अगस्त 27मा मृत फेला परेको जनाइएको छ। प्रधानका पत्नीका साथै एक छोरा र एक छोरी रहेका छन्। उनको शव नेपाल फर्काउन गोफन्डमी क्याम्पेन सुरु गरिएको छ। मृत्युको कारण भने पत्ता लागेको छैन। यसअघि अमेरिकाको हुस्टनमा 21 वर्षीय नेपाली विद्यार्थी मुना पाण्डेको हत्या भएको थियो। पाण्डेमाथि गोली हानी हत्या गरेको आरोपमा 51 वर्षीय बबुसिंह शाह पक्राउ गरेका छन् भने उता ममताको शव अहिलेसम्म भेट्न सकिएको छैन। नरेश भट्टले भने आफूले हत्या नगरेको प्रहरी समक्ष बारम्बार बयान दिइरहेका छन्, तर ममता काफ्ले मर्दो जिउँदो अहिलेसम्म पत्ता नलाग्दा उनी अहिले पनि हिरासतमै छन्। उनलाई 2 महिना म्याद थप गरेर हिरासतमा राखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकाको भर्जिनिया स्थित मनसास पार्कबाट सम्पर्कविहीन भएकी नेपाली ममता काफ्लेको घरभित्रका केही तस्बिरहरू सार्वजनिक भएका छन्। अदालतमा शव लुकाएको आरोपमा भएको सुनाइका क्रममा पेश गरिएका तस्बिरहरू सार्वजनिक भएको हो। ममता काफ्ले बेपत्तामा श्रीमान नरेश भट्टको हात रहेको भन्दै मनसास पार्क प्रहरीले उनलाई नियन्त्रणमा लिएर अदालतमा पेश गरेको हो। तस्बिरमा कोठाभित्र कार्पेट र बाथरुममा रगतका टाटा देखिन्छन्। अवस्था हेर्दा ममता जिउँदो हुन सक्ने सम्भावना न्यून रहेको पनि प्रहरीले अदालतमा बयान दिएको छ। ममता 15 साउनबाट सम्पर्कविहीन भएकी थिइन्। 7 भदौमा नरेशलाई पक्राउ गरिएको थियो। ममताको हत्या गरेर शव लुकाएको उनीमाथि आरोप छ। प्रहरीले कोठामा रगत भई नभएको पहिचान गर्न ब्लू स्टार प्रविधि प्रयोग गरेको थियो। कोठाभित्र रगताम्मे भएको शरीरलाई बाथरुमसम्म घिसारेर लगेको हुन सक्ने अधिकृतहरूको दावी छ। अहिले सार्वजनिक भएको कोठा र बाथरुमका तस्बिरले पनि त्यो शङ्कालाई बल पुर्याएको छ। पक्राउ परेका भट्ट पक्षका वकिलले भने शरीर बिनै गम्भीर अभियोग लगाइएको भन्दै जमानतमा छाड्न माग गरेका छन्। पछिल्लो समय ममताले घरमा आफू विरुद्ध हिंसा भइरहेको भन्दै अफिसका सहकर्मीलाई सुनाएकी थिइन्। अचानक बिना जानकारी उनी अफिस आउन छाडेपछि सहकर्मी प्रहरी लिएर घरमा पुगेका थिए र उनी त्यस दिनदेखि अहिलेसम्म बेपत्ता छिन्। यता भने नरेशले आफूलाई कुनै पनि जानकारी नभएको भन्दै आफ्नो बयान दिइराखेका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेसँग जिल्ला प्रहरी कार्यालय कास्कीको टोलीले सोधपुछ गरेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले बयान लिएको 10 दिनपछि कास्की प्रहरीको टोली पनि काठमाडौँ नै आएर रवि लामिछानेसँग सोधपुछ गरेको हो। कास्कीका डीएसपी बसन्त शर्मा नेतृत्वको सो टोलीले Gorkha media network, nature hub र नेचर नेस्टमा खनतलासी गरेको थियो। पोखरा स्थित सूर्यदर्शन सहकारीको निष्पक्ष निक्षेप रकम हिनाबिनाबारे अनुसन्धानका लागि काठमाडौँ आएको बेला टोलीले 3वटा कम्पनीमा खानतलासी गर्दै रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी बन्जाडे र विपिन कर्माचार्यसँग समेत सोधपुछ गरेको प्रहरी प्रधान कार्यालयका एक अधिकारीले जानकारी दिएका छन्। तर बयान कागज भने गरिएको छैन। कास्की प्रहरीका एक अनुसन्धान अधिकृतका अनुसार रवि लामिछाने विरुद्ध पूरक जाहेरी परेपछि आवश्यक विषय बुझ्न सोधपुछ गरिएको हो। सहकारीको रकम हिनाबिना गरेर गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगानी गरेपछि रवि लामिछानेले समेत ऋण लिएको र अरू व्यक्ति मार्फत तिरेको आरोप लागेको छ। प्रहरीका अनुसार लामिछाने सहित 3 जनासँग सोधपुछ र कम्पनीमा छापा मार्ने उद्देश्यले डीएसपी शर्माको टोली 4 दिन अघि नै काठमाडौँ पुगेको हो। रविले भने सहकारी ठगीमा आफू संलग्न नरहेको निरन्तर बताउँदै आइरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तपाईँले जेल नेल सङ्घर्ष गर्नुभयो, पाउनुपर्ने जति सबै पाउनुभयो। अब 2083 असारसम्म केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि तपाईँ नबन्नुहोस्, अरूलाई अगाडि सार्नुहोस् भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गरेको प्रस्तावलाई सभापति शेरबहादुर देउवाले अस्वीकार गरेका छन्। आइतबारको केन्द्रीय समिति बैठकमा शर्माले अब गर्न पाउन बाँकी केही नभएको भन्दै अरूलाई अवसर दिन देउवालाई आग्रह गरेका थिए। सो क्रममा शर्माले डाशेखर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, पूर्णबहादुर खड्का, शशाङ्क कोइराला र अर्जुन नरसिंह केसी मध्ये आफूले जानेर जसलाई प्रधानमन्त्री बनाए पनि हुन्छ भनेका थिए। शर्माको यसप्रति प्रस्तावको देउवाले कडा प्रतिवाद गरेका छन्। पार्टीमा नेताका लागि एक्जिट पोलिसीको विषय उठाएर चर्चामा आएका शर्माले अब प्रधानमन्त्री नबन्नुहोस् भनेपछि देउवाले आफूलाई नेतृत्वबाट हटाउन चुनौती दिएका छन्। केन्द्रीय समितिको बैठकमा आफ्नो धारणा राख्दै महामन्त्री शर्माले सबै खालको राजनीतिक आन्दोलनको नेतृत्व गरेको काङ्ग्रेसले आफैमा सुधार गरेर नमुना बन्नुपर्ने बताए। तर सभापति देउवाले शर्माका हरेक जस्तो प्रस्तावमा प्रतिवाद गरेको एक नेताले जानकारी दिएका छन्। राजाको एक्जिट नेपाली एक्जिट पोलिसी हुँदैन, तर अरूको हुनुपर्छ। शर्माले भने हामीले नै सभापतिको कार्यकाल दुई पटक तोकेका छौँ, मन्त्री र सांसदलाई पनि तोक्दा के फरक पर्छ? यसमा मात्रै होइन, 2082मा महाधिवेशन नगरेको अवस्थामा 2083को वैशाखबाट सुरु गर्न शर्माले गरेको प्रस्ताव पनि देउवाले ठाडै अस्वीकार गरेका छन्। 82 सालमा महाधिवेशन गर्न सकेनौँ भने 83सम्म अधिवेशन गरौँ। शर्माले भने 2083मा अधिवेशन सकाएर चुनावका लागि नयाँ सभापतिलाई 7 महिनाको समय हुन्छ। तर देउवाले शर्माको यो प्रस्तावलाई पनि अस्वीकार गरेका छन्। महासमितिबाट यस्तो निर्णय नहुने भन्दै आवश्यक विषय केन्द्रीय समितिले नै अगाडि बढाउने बताए। देउवाले अविश्वासको प्रस्ताव ल्याएर हटाउनुहोस् न भनेका थिए। काङ्ग्रेसका एक केन्द्रीय सदस्यका अनुसार देउवाले शर्माका हरेक जस्तो प्रस्तावमा प्रतिवाद गरेका छन्। शर्माले चुनावी प्रतिस्पर्धा नेकपा एमालेसँग सरकार सञ्चालनमा साझा स्वामित्व नलिए समस्या हुने बताएका थिए। नागरिकमा निराशासँगै धेरै अपेक्षा पनि गरेको भन्दै शर्माले समस्या आउन नदिन सरकार साझा स्वामित्वको आधारमा चलाउनु पर्ने सुझाव दिएका थिए। तर देउवा भने झन कड्किएका छन्। समारोह त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले देशमा बेरोजगारी बढ्नुमा नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूको हात रहेको आरोप लगाएका छन्। वीरगञ्जमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले गरिबी र बेरोजगारीको दर बढ्नुको जिम्मेवारी काङ्ग्रेस र कम्युनिस्टले लिनुपर्ने बताएका छन्। उनले पढे लेखेका युवालाई देशमा कुनै रोजगारीको लागि स्थान नहुने अवस्था सरकारको नेतृत्वमा बस्ने दलहरूकै कारण भएको बताएका छन्। उनले युवाहरू मलेसिया, कतार, अरब जस्ता मुलुकहरूमा रोजगारीको लागि गइरहेको तर देशमा अझै रोजगारी वृद्धिमा चासो नदिएको उपेन्द्र यादवको भनाइ छ। उनले मधेस आन्दोलनको परिणामले नै नेपाल सँगै लोकतान्त्रिक गणतन्त्र भएको दावी गरेका छन्। गरिबी र बेरोजगारी यति बढेको छ कि आज आफ्नो मुलुकमा पढे लेखेका युवाहरूलाई रोजगारीको लागि कुनै स्थान छैन। साराका सारा युवाहरू मलेसिया, कतार, अरब जस्ता मुलुकहरूमा प्रत्येक दिन दसौँ हजार युवाहरू बाहिर गइरहेका छन्। कामको खोजीमा 8 देखि 10वटा शव बाहिरबाट दैनिक आइरहेका छन्। केही समय पहिला मात्रै 2-3 हजार मानिस मात्रै बाहिर थिए भने आज 75 लाख मानिस कामको सिलसिलामा देश छाडेका छन्। गाउँमा युवाहरू भेटिँदैनन्, यस्तो नाजुक स्थिति छ। यो स्थिति बनाउने को हो, को जिम्मेवार? देशमा शासन सत्ताको नेतृत्व गर्नेहरू नै, सरकार चलाउने, देशको अर्थतन्त्र चलाउनेहरू नै यो देशको दोषी हुन सक्छन्।
नेपाली काङ्ग्रेस र कम्युनिस्टहरू नै यसका जिम्मेवार हुन्। मधेस आन्दोलनको परिणामले नै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको हो। अध्यक्ष यादवले काङ्ग्रेस र कम्युनिस्टका धेरै नेताहरू भ्रष्टाचारमा जोडिएको आरोप लगाएका छन्। उनले काङ्ग्रेस र कम्युनिस्ट शासनले भ्रष्टाचारलाई बढावा दिएको बताए। भ्रष्टाचार नै काङ्ग्रेस र कम्युनिस्टहरूको राजनीतिक तन्त्र भएको उपेन्द्र यादवको आरोप छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यो साता कारोबारको पहिलो दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक करिब 53.53 अङ्कले घटेको छ। नेप्से परिसूचक आज 53.63 अङ्कले घटेर 2695.93 को बिन्दुमा कायम भएको हो। आज नेप्से परिसूचक करिब 2% घटेको छ भने कारोबार रकम पनि घटेको छ। आज 337 कम्पनीको 2,62,46,435 किता सेयर 1,30,632 पटक खरिद बिक्री हुँदा 10 अर्ब 51 करोड 56 76 लाख 82,349 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। म्युचुअल फन्ड 0.80%ले बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। सबैभन्दा बढी वित्त समूह 3.44, होटल तथा पर्यटन 2.98 र ब्याङ्किङ 2.34%ले घटेको छ। त्यसैगरी विकास ब्याङ्क 1.85, जलविद्युत 2.40, लगानी 1.33, जीवन बिमा 1.44, उत्पादन तथा प्रशोधन 1.80, लघुवित्त 1.88, निर्जीवन बिमा 1.13, व्यापार 0.19 र अन्य समूह 1.04%ले बढेको छ। आज सुपरमाई हाइड्रो पावर लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने people's hydro power company limited र माईखोला हाइड्रो पावर लिमिटेडको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा बढी गोडबेल फाइनेन्स लिमिटेडको 52,31,10,492 रुपियाँको कारोबार सेयर भएको छ।